र म यहाँ बिजनेस कम्युनिटीलाई बिलोङ गर्छु, तर त्योभन्दा अघि जति पनि समुदायबाट प्रेसिडेन्ट सेक्रेटरीहरू आउनु भएको छ सबैलाई नमन गर्दै यहाँ हाम्रो अध्यक्ष अजय एडवर्ड, मेरो सानोको साथी किशोर दाजु, एसके दाजु, रोबर्ट, गोपाल अनि जति पनि पोस्ट होल्डर्सहरू हुनुहुन्छ अनि आउनुभएका सबै साथीभाइ अनि सबैलाई म नमन गर्दै मेरो मनको दुई तिनवटा कुरा राख्न इच्छा लाग्छ यहाँ। हुनु त म यहाँ सानोदेखि बिजनेस कम्युनिटीबाट आएको, मेरो पुर्खाहरू सबै यहाँ बिजनेस गर्नु आएको थियो, all the way from Rajasthan. तर यहाँ बिजनेस गर्दा गर्दा गर्दै एक समय यस्तो आइसकेको छ जहाँ चाहिँ मेरो कम्युनिटी, स्पेसली मारवाडी कम्युनिटी एउटा लस्ट ब्रिड भइसकेको छ। किन चाहिँ लस्ट ब्रिड, किन चाहिँ यताबाट मारवाडीहरू बाहिर जानु थालिसकेको छ? Because उनीहरूलाई एउटा सेकेन्ड क्लास सिटिजनसिपको फिल आउनु थालिसकेको थियो। 86देखि उता हेर्नुहोस्, not only Marwari तर जति पनि कम्युनिटी छ उनीहरू बिस्तारै बिस्तारै बाहिर गएर सिलगढी सेटल हुन थालेको थियो। किन? बिजनेस त छ नि दार्जिलिङमा, टुरिज्म छ, राम्रो बिजनेस छ, व्यापार राम्रो छ, तर इज्जत भन्ने चिज गइसकेको थियो। हामीले इज्जत पाएको थिएन। त्यसै कारण हामी बिस्तारै बिस्तारै यहाँबाट छोड्दै जानु थालेको थिएँ। म आफै पनि बाहिर पढ्दा थिएँ, तर मेरो मुटुमा दार्जिलिङको लागि जुन एउटा एफेक्सन र लभ छ त्यसले मलाई फिर्ता लिएर आयो। दार्जिलिङमा बसेर दार्जिलिङको यहाँ व्यापार गरेर मेरो साथी अजयसँग हिँड्दा हिँड्दा एउटा फिलिङ आउनु थाल्यो कि हामी यहीँ बसेर यहीँ नै बुढो हुनुपर्छ अनि यहीँ नै बस्नुपर्छ। मैले सिलगढीमा पनि बिजनेस सेटअप गरेँ, त्यो बिजनेस एकदमै राम्रो चलिरहेको छ, तर मन चाहिँ दार्जिलिङमा नै छ। हामी साथीभाइ बसेर दार्जिलिङ इनिसिएटिभ फर्म गऱ्यौँ अनि हामीले डिसाइड गरेको थियौँ कि दार्जिलिङको त्यो ग्लोरी त्यो हामीले फिर्ता लिएर आउनुपर्छ। अनि हामीले डिसाइड गरेको थियौँ कि हामी यता बसेर नै हामीले यो जग्गालाई उद्धार गर्नुपर्छ। हामी नै रेस्पोन्सिबल रहेछ सेकेन्ड क्लास सिटिजन हुनुको लागि। दार्जिलिङमा बिगार्नुको लागि पनि हामी नै रेस्पोन्सिबल छ। हामीलाई अरूलाई औँला ठट्टाएर, अरू पार्टीलाई औँला ठट्टाएर भन्नु सक्दैन पनि कि उनीहरूले दार्जिलिङ बिगारेको, किनभने भोट चाहिँ हामीले नै हालेको। यसको रेस्पोन्सिबिलिटी हामी सबैमाथि आउँछ। Every individual is responsible. धर्म मेरो आमा बाउले सिकाएको थियो। म अजयलाई भनिरहन्छु, अजय मेरो साथी, कर्म गर्नु चाहिँ उसले मलाई सिकाएको छ। ऊ मेरो गुरु पनि हो आजको डेटमा, सँगै पढेको, सँगै हुर्केको, तर उसले मलाई कति कति राम्रो कार्यमा लग्यो। मेरै परिवार, मेरो साथीभाइले मलाई पग्ला भन्छ, मारवाडी भएर कहाँ तँ हिँडिरहेको, दुश्मनी पालिरहेको, किन गरिरहेको यो सब, नगर, चुपचाप बिजनेस गर्नुपर्छ। तर मेरो साथीले मलाई के दिएको छ मलाई मात्रै याद छ। पोलिटिसियनको पछाडि हिँड्दा मान्छेहरूले के भन्छ, ए पैसा कमाउने भएछ यो मान्छेले। म त जीएनएलएफ सत्तामा नआइकन नै बहुत कुछ कमाइसकेको रहेछ मैले। यति डरलाग्दो कमाएको म जिन्दगीभर पनि कमाउनु सक्दिनँ, किनभने दार्जिलिङमा बसेर चौरस्ता, आइएनएक्स, ग्लेनरिज जति पनि रेस्टुरेन्ट थियो त्यहाँसम्म मात्रै घुम्थेँ। आइडिया पनि थिएन हाम्रो यहाँको मान्छेहरूलाई कति दुःख रहेछ, कति कति किलोमिटर हिँडेर जानु पर्दो रहेछ। मेरो साथी, मेरो गुरु, मेरो अध्यक्ष अजयले मलाई त्यो मार्ग देखायो, कति दुःख रहेछ हाम्रो यहाँ पहाडमा। खालि पैसा मात्र कमाएर हुँदैन। आज यहाँबाट मेरो अपिल छ मेरो कम्युनिटीलाई, जति पनि अरू जसले तपाईँहरूले माइनोरिटी भन्नुहुन्छ, प्लिज यो शब्द नभन्नुहोस्। हामी माइनोरिटी होइन, हामी पनि गोर्खे हो। हामी माइनोरिटी होइन, हामी पनि गोर्खे हो। किनभने हामीले बराबर कन्ट्रिब्युसन गरेको छ। हामीले प्रशान्त तामाङलाई त्यहाँ पुर्याउनुमा हाम्रो सहयोग छ। एभ्री आन्दोलनमा हामीले पनि हाम्रो वेशभूषा लगाएको छ। एभ्री आन्दोलनमा हामीले पनि पैसाले सहयोग गरेको छ। जहाँ पनि हामी अघि अघि बढिरहेको छ। तर जीएनएलएफ पार्टी एउटा पार्टी मात्रै हो जसले चाहिँ हामीलाई रेजिस्टर गरेको छ। नत्र अरूले हामीलाई फोन गरेर बोलाउने, धम्की दिने, वेशभूषा लाउने त्यहाँसम्म मात्रै सीमित राख्यो। आज मैले मेरो मारवाडी कम्युनिटीलाई यहाँ बोलाएन। किन बोलाएन मैले यहाँ? एउटै रिजन थियो, मैले उहाँहरूलाई बोलाएको भए उनीहरू डराउँछ यता आउनुको लागि, तर मेरो इच्छा छ उनीहरू पनि आज अगाडि बढेर आउनुपर्छ, उनीहरूले सुनिदिनुपर्छ। अजय एडवर्ड, मोहन घिसिङ, यिनीहरू चाहिँ के हो? यिनीहरू सत्ताको लागि उठेको होइन। वर्ल्ड रिनाउन्ड रेस्टुरेन्ट ग्लेनरिज जसले पनि चिन्छ, उहाँहरूलाई पैसाको कमी छैन। उसले ब्रान्च हजारवटा खोल्नु सक्छ, सिक्किममा खोल्नु सक्छ, जोरथाङमा खोल्नु सक्छ, क्यालकाटामा खोल्नु सक्छ, दिल्लीमा खोल्नु सक्छ, तर उसले आफ्नो समय हामी जस्तोहरूको लागि दिइरहेको छ। यो योगदान तपाईँहरूले बिर्सिनु सक्दैन। मेरो अपिल छ यहाँको बिजनेस कम्युनिटीलाई, तपाईँले उहाँको कार्यहरू हेर्नुहोस्। उसँग हिँड्दा हिँड्दा मैले देखेँ कति कति किलोमिटर मान्छे दुःख भारी बोकेर जाँदो रहेछ। हिजो अस्ति नै युडेन बहिनीको कथाहरू तपाईँले सुन्नुभयो होला। बिचरा युडेन बहिनी बितेर गयो, तर युडेन बहिनीको नाममा एउटा बाटो उसले बनाइदियो। कुन चाहिँ लिडरले चाहिँ आफ्नो पैसा हालेर बाटो बनाएको छ? तपाईँले मलाई एउटा पनि लिडर देखाउनुहोस्। हिजो अस्ति मैले एकजना देखेको थिएँ, उहाँबाट सिक्दो रहेछ कामहरू। Very good. समाजमा टेबल दिनु थालेछ, चेयर दिनु थालेछ, बाटो पनि खन्नु थालेछ। कसैले राम्रो कार्य सिक्दा is very good. तर अजय एडवर्डको कार्य हेर्दा, हाम्रो मोहन घिसिङको कार्य हेर्नुहोस्, उनीहरू सत्ताधारीहरू होइन, उनीहरू इच्छाले सत्तामा पसेको होइन, तपाईँहरूको लागि पसेको उनीहरू इच्छाले। तपाईँहरूको फ्युचर राम्रो होस्, यहाँको नानीहरूको फ्युचर राम्रो होस्। आज कोभिडमा कतिजना हाम्रो नानीहरू बाहिर काम पाइरहेको थियो, उनीहरू काम गुमाएर यहाँ ब्याक आयो, तर उनीहरूलाई यहाँ काम केही पनि छैन। कति चाहिँ दुःख छ उनीहरूलाई। त्यसै कारण मेरो तपाईँहरूलाई हात जोडेर अपिल छ, तपाईँहरूले भोट हाल्दा एउटा राम्रो पार्टीलाई चुन्नुहोस्। पार्टीभन्दा ज्यादा पनि उहाँहरूको नेताहरूको, हाम्रो नेतृत्वहरूको फेस हेर्नुहोस्, उनीहरूले कुन प्रकारले चाहिँ के चाहिँ गरिरहेको छ।
नमस्ते सबैजना जो इलेक्ट्रोनिक मिडिया अनि टिभीमा हेर्नु भइरहेछ। आज हामी मारवाडी भवन यहाँ बजारमै एउटा सभा राखेको थियो, जहाँ चाहिँ हामी सेड्युल कास्टको धेर नेतृत्वहरू, अर्गनाइजेसनहरू धेरै छ, उहाँहरूसँग एउटा जरुरी सभा, एउटा भोटको एउटा अपिल गर्ने एउटा सभा। अनि भोजपुरी कम्युनिटीबाट पनि धेरै भोजपुरीको उहाँहरूको समुदायहरूबाट उहाँहरूलाई पनि हामीले आज थर्सडे मार्केट बन्द थियो, त्यस कारण एउटा भोटको अपिल उहाँहरूलाई गर्ने कि योपालि जुन चाहिँ हामीले सङ्केत पाउँदैछौँ बङ्गालमा परिवर्तन हुने भन्ने होइन, अनि दिल्लीमा पनि बीजेपी सरकार, कलकत्तामा पनि बीजेपी सरकार, अनि यो समयमा हाम्रो यहाँ दार्जिलिङको नागरिकहरूले आज जो जति भेटे वो साइलेन्ट मेजोरिटी थियो, कुनै पार्टीसँग उहाँहरू जोडेको थिएन। जतिजना संस्थाहरू आएको सेड्युल कास्टको भोजपुरीहरूको उहाँहरू नन पोलिटिकल हो, तर हाम्रो चाहिँ एउटा सभा उहाँलाई अपिल गर्ने अनि साइलेन्ट मेजोरिटी हो उहाँहरू। अनि हामीले भन्दैछौँ यत्रो साल 12 साल हामीले बीजेपीलाई भोट दिएर जितायो होइन, अनि आजको दिनमा अब राम्रो समय आउँदाखेरि दिल्लीमा पनि बीजेपी होइन, जुन चाहिँ हामीले रिपोर्ट्स पाउँदैछ बङ्गालमा पनि बीजेपी परिवर्तन भएर बीजेपी आउने, अनि दार्जिलिङमा चाहिँ तृणमूललाई भोट गर्यो भने चाहिँ त्योभन्दा एउटा दुर्भाग्य, त्योभन्दा एउटा अब मूर्खता चाहिँ हाम्रो जातिको हुँदैन भनेर। अनि हामी योपालि आफ्नो सिट पनि एउटा जित हासिल हुने कन्फिडेन्ट हामी थियौँ खरसाङ कालिम्पोङमा यो दुई सिटमा, त्यहाँमा पनि हामीले पार्टीभन्दा अलिकति माथि उठेर धेरै माथि होइन, हाम्रो पार्टीको धेरैले भन्यो अरे आफ्नो क्षमता छैन, आफ्नो अस्तित्व छैन भन्ने, तर हामीले जब अमित शाहसँग होइन, अमित शाहसँग हाम्रो अध्यक्ष बस्यो, उहाँले यो बङ्गाल सरकार बनाओस् बीजेपीले भनेर हामीले गोजी टकटकाएर दिएको के को लागि भन्दाखेरि चाहिँ होइन, यो समय चाहिँ लालकोठीमा होइन यो थोत्रे व्यवस्था जिटिए भन्छ नि, जुन चाहिँ दाजुहरूले जसले चाहिँ भित्रायो उहाँहरू पनि उहाँ त्योसँग सन्तोकी नभएर दुई दुई चाल त जलायो होइन, दुई दुई चाल जलायो, त्यो मात्रै होइन आफ्नो जीजीएमएम कार्डरहरूलाई पनि खुसी राख्नु सकेन।
त्यो जस्तो व्यवस्थाले त जनतालाई खुसी राख्ने त कुरै आएन। सो योपालि अमित शाहले अध्यक्षलाई भन्नुभएको छ, म दार्जिलिङमा आएर अनि यो पर्मानेन्ट पोलिटिकल सल्युसनको एउटा रोड म्याप अनि अलिक गहिरोमा होइन हामी यसको विषयमा मेरो मुखरबिन्दबाट बताउँछ भनेको छ। सो हामी त्यसको एउटा प्रतिज्ञा अनि धेरै एउटा आशा राखेर हामी उहाँलाई पर्खिरहेको छौँ। हजुर,
सुन्नुहोस् न, 21को यो चुनाव जो बङ्गाल विधानसभा चुनावमा सबले भन्ने गर्छ यो क्षेत्रीय विषयहरूको कुरा हो र यो जो आजको दिनमा तपाईँले यो बीजेपीलाई समर्थन गरिरहेको छ र तपाईँहरूले आफ्नो क्यान्डिडेट दिनुभएको छैन र यसले क्षेत्रीयता जो यसले क्षेत्रीयतालाई यसले नोक्सान पुऱ्याउँछ भन्ने धेरैको एउटा भनाइ छ, यसमा तपाईँ के भन्नुहुन्छ?
मलाई चाहिँ लाग्दैन, किन भन्दाखेरि हेर्नुहोस्, यत्रो दिनमा एमपी हामीले बीजेपी 3 टर्म बीजेपीको एमपी दियो, त्यति बेला यही दाजुहरूले नै होइन गोजामुमुमै थियो
त्यो एमपीको कुरो त त्यो केन्द्रको सरकार बनाउने विषय थियो, तर यो जो विधानसभा चुनाव छ यहाँको क्षेत्रीय मुद्दालाई लिएर
होइन। दाजु, you are wrong. MP is for to make होइन, मैले जनताले भनेको जनतालाई के सम्झाउनु म चेष्टा गर्छु अनि म के अपिल गर्छु भन्दाखेरि एमपी चाहिँ दिल्लीमा सरकार बनाउने, देशको सरकार बनाउने, अनि एमएलए चाहिँ बङ्गालमा सरकार बनाउने हो होइन।
होइन, यो त मैले भनेको होइन, जनताले भनिरहेको, अपोजिसनले भनिरहेको छ। अच्छा
हाम्रो 3टा एमएलएले गएर सरकार बनाउनु त सक्दैन नि होइन। अनि यो सरकार 10 साल हामीले देख्यौँ, उहाँहरूले हाम्रो जाति हाम्रो जग्गालाई कति माया गर्छ भनेर यो त हामीले टिएमसी सरकारको त एकदमै ओपनली हामी देख्यौँ नि त होइन। उहाँको जेस्ट सिटको लागि मात्रै आज जो चाहिँ 2017मा खेद्यो खेद्यो खेद्यो, सिट बचाउनुको लागि आज उहाँलाई नै अँगालो मारिरहेको छ। सिट क्रेजी सत्ता मात्रै हो यो। You have to tell them to keep quiet
हजुर, यो अर्को कुरो।
होइन। अनि सो यो 3टा एमएलए होइन अध्यक्षले भन्नुहुन्छ, अनि म पनि यो बारम्बार भन्दैछु, हामीले डोको डोको एमएलए पठायो, डोको डोको एमएलए पठायो, तर दार्जिलिङ पहाड डुवर्सको लागि के हुनु सकेन। योपालि हामी 3टा एमएलए पठाउँदैछौँ, हाम्रो पार्टीकोबाट पनि अलिकति माथि उभिएर होइन, जातिको उहाँले सरकार बनाओस् न, सरकार बनाएर हाम्रो माग फुलफिल गर्यो भने त्यो त हाम्रो मुद्दा फुलफिल भयो। यो क्षेत्रीयता होइन, जुन चाहिँ दाजुहरूले 12-12 वर्ष बीजेपीलाई नै सघाएर आज फेरि चिफ मिनिस्टर ममता ब्यानर्जीलाई थर्ड टाइम चिफ मिनिस्टर बनाउँछु भन्नेको के क्षेत्रीय छ? उनीहरूको सिम्बल आजको दिनमा टेलिभिजन, टिभीको सिम्बल, रिमोट चाहिँ टिएमसी सरकारको। यो ओपनली, जस्तै हामीले ओपनली बीजेपीलाई सघाउँदैछौँ, उहाँहरूले ओपनली भन्नु सकेको छैन, तर आजको दिनमा छर्लङ्गै भएको छ। झन् अस्तिको दिनमा जुन चाहिँ टिएमसी, हिल टिएमसीले जुन चाहिँ प्रकारको उहाँहरूले योपालि विमल गुरुङलाई सघाउँछु, विमल गुरुङलाई सघाउँछु भने यो त ओपन बुक हो।
अच्छा,
1 and 2 is TMC होइन।
एउटा कुरो जस्तो अब तपाईँले लोकसभामा बीजेपीलाई सघाउनु भयो र अहिले विधानसभामा पनि तपाईँले बीजेपीलाई सघाउनु हुँदैछ र भोलिको दिनमा पहाडमा एउटा कुनै एउटा व्यवस्था भयो भने के त्यसमा पनि तपाईँले बीजेपीलाई नै सघाउनुहुन्छ, जस्तो विगत केही दिन अघि दार्जिलिङ नगरपालिकामा त्यो भएको थियो?
हजुर हजुर, यहाँ सुन्नुहोस् है, नगरपालिकामा जुन चाहिँ प्रकारको उहाँहरूले 19मा जितेर होइन, त्यहाँदेखि पुलिस प्रशासनको उनीहरूलाई प्रेसर भएर उनीहरू दिल्ली गएर एउटा सेफ्टीको लागि बीजेपीमा उहाँहरू इन्भल्भ हुनुभयो। त्यो हामी कुरा गर्नु चाहँदैनौँ, किनभने त्यो हाम्रो पार्टी होइन, होइन, हाम्रो पार्टी होइन। तर योपालि हाम्रो ठुलो ठालाहरू, बीजेपीको प्रभारीहरू होइन, नेताहरू, उहाँहरूसँग क्लियर गरेको छ होइन कि एमपी एन्ड एमएलए, अब यहाँको हिल बीजेपीले के भन्छ मलाई थाहा छैन, तर हाम्रो कुरा गर्दाखेरि चाहिँ होइन बीजेपीले भनेको छ होइन, एमएलए एन्ड एमपी चाहिँ योपालि हामीलाई दिनुहोस्। यो क्षेत्रीय जुन चाहिँ क्षेत्रीय म्युनिसिपालिटी नै होस्, भोलिको दिनमा लालकोठीमा जेसुकै होस् होइन। लालकोठी भनेको जिटिए भनेको होइन, बाई the way होइन। लालकोठी भनेको पहिला डिजिएचसी एउटा क्षेत्रीय प्रशासन पनि त्यहीँ थियो, जिटिए पनि त्यहीँ थियो। अनि भोलि पर्मानेन्ट पोलिटिकल सल्युसन हुन्छ, त्यो पनि हामीलाई आशा गर्छौँ कि त्यो त्यहीँ हुन्छ भनेर। सो भोलि लालकोठीमा पञ्चायतमा जे हुन्छ बीजेपीले चाहिँ त्यसमा चाहिँ एउटा हस्तक्षेप अनि उनीहरूको उ त्यो चाहिँ गर्दैन भनेर हाई कमान्डले क्लियरली, मै थिएँ त्यति बेला, म थिएँ, राजु विष्ट हुनुहुन्थ्यो, विजयवर्गीय सर हुनुहुन्थ्यो, सबैमा उहाँहरूले चाहिँ त्यो भन्यो कि लोकल बडिजहरूमा चाहिँ हामी इन्ट्रेस्टेड पनि छैन नम्बर वान, अनि number two we will हस्तक्षेप पनि गर्दैन। सो त्यो अन्डरस्ट्यान्डिङमा हामी अगाडि आइरहेको छ। तर पोलिटिक्स हो, सबै चिज 100% भन्नु सक्दैनौँ होइन।
होइन, अब यस्तो खालको आश्वासन त बीजेपीले पहिला पनि दिएको थियो, जति बेला गोजामु वानले उहाँलाई समर्थन जनाएको थियो त्यति बेला गोजामु त एउटै नै थियो।
दिएको थियो,
तर एउटा कुरो चाहिँ के छ भने गत 19को चुनावमा पनि के अमित शाहले कालिम्पोङको एउटा जनसभाबाट भनेको थियो गोर्खाको म चट्याङ भएर उभिएको हुन्छु, र 14को चुनावमा प्रधानमन्त्री स्वयंले भनेको थियो 11 जात गोष्ठीको नाम पनि उहाँले उच्चारण गरेको थियो, तर त्यो आजसम्म पनि पुरा भएको छैन। र फेरि तपाईँले बीजेपीलाई विश्वास गर्नुको एउटा मेन कारण चाहिँ के छ?
मेन कारण त्यही छ होइन कि योपालि होइन जुन चाहिँ अमित शाहसँग दुई दुईचोटि होइन हाम्रो अध्यक्षको एउटा सिटिङ भयो होइन। हेर्नुहोस् है, तपाईँले जुन चाहिँ भन्नुहुँदैछ नि 14मा पनि भनेको थियो, 12मा पनि भनेको थियो, 19मा पनि भनेको थियो होइन।
19मा हालै त्यति बेला तपाईँले समर्थन पनि गर्नुभएको
अब हाम्रो विकल्प चाहिँ के छ, हाम्रो जातिको विकल्प के छ? अनि टिएमसीलाई सघाउने, अनि टिएमसी क्यालकटामा गएर चाहिँ हाम्रो माटोको माग, यो जातिको माग चाहिँ टिएमसी सरकारले दिन्छ। हाम्रो विकल्प छैन। हामी चौरस्ता कि सिङ्ला बजारको हाटमा गएर हामीले यो हाम्रो मुद्दाहरू फत्ते गर्नु सक्दैन।
सिधा तपाईँ विकल्प नपाउँदा तपाईँले बीजेपीलाई समर्थन जनाउनु भएको हो।
हेर्नुहोस् है विकल्प नो, हेर्नुहोस् एक्ज्याक्टली, किन भन्दाखेरि हेर्नुहोस् है, सेन्टर is the one होइन, सेन्टरले नै दिन्छ नि त, स्टेटको यो क्षमता बाहिर हो नि त। स्टेटको क्षमता बाहिर हो भने हामीले त्यहाँ गएर होइन यो पर्मानेन्ट पोलिटिकल सल्युसन, हाम्रो जातीय मुद्दा, हाम्रो यो माटोको मुद्दाहरू त हामी माग्नु सक्दैनौँ, सेन्टर नै हो। सो योपालि जब अमित शाहसँग हाम्रो यस्तो राम्रो लिङ्क, यत्रो 12 सालमा उनीहरूले अमित शाहलाई यहाँ दार्जिलिङमा ल्याउनु सक्यो होइन, जेपी नड्डालाई दार्जिलिङ पाहाडमा ल्याउनु सक्यो। हाम्रो यो 2 सालको यो गठबन्धनमा हाम्रो सिन्सियरिटी, हामी पैसापट्टि छौँ कि एमपी ल्याडपट्टि छौँ कि, यो त स्पष्ट भएको छ नि त होइन। सो यो हेरेर नै, हाम्रो सिन्सियरिटी हेरेर नै योपालि बीजेपीले पनि भनेको, त्यति बेला पनि दिने इच्छा थियो होला नि त, व्यक्ति ठिक थिएन होला, के भन्नु अब, त्यति बेला त हामी गठबन्धनमा थिएनौँ। तर तपाईँले जुन चाहिँ 19मा भनेको थियो मेरो के पो गोर्खाका सपना मेरा सपना, लु यो के गर्दैन अरे होइन। सो के चाहिँ गर्नु, सबैजना अब मिलेर टिएमसीलाई गर्नु, जसले चाहिँ 13 जना हाम्रो शहीद बनाएको थियो, इम्पोसिबल। सो आजसम्म हामीले के जिएनएफले अब गोजी टकटकाएर दिइसक्यो, जे थियो दिने हामीले दिइसकेको छ। अब चाहिँ होइन बीजेपीले सिन्सियरिटी, जस्तो हामीले sincerity, winnable seats, winnable candidates पनि हामीले त्यागेर आजको दिनमा बीजेपीको लागि दिन रात हामी प्रचार प्रसार गरिरहेको छौँ। के को निम्ति? कि भोलिको दिन हाम्रो यो जातीय मुद्दाहरू, यो खड्केको मुद्दाहरू होइन, यो बारम्बार 4 साल 5 सालमा आन्दोलन, असन्तोष हाम्रो जाति, जबसम्म त्यो सल्युसन आउँदैन, शान्ति हुँदैन, त्यहाँदेखि उता चाहिँ डेभलपमेन्ट हुनसक्छ, त्यहाँदेखि उता चाहिँ 100 साल प्रगति, 100 साल शान्ति हुनसक्छ। तर यो जुन चाहिँ खड्केको मुद्दाहरूमा चाहिँ हामी लागि पर्नुपर्छ अनि सिन्सियरली लागि पर्नुपर्छ होइन। एउटा एमएलएको सिट म भनिरहन्छु, कतिजना दाजुभाइहरूले भन्छ होइन यो एमएलए सिटमा चाहिँ अजय एडवर्ड्स हुनुपर्थ्यो, त्यो that is not important. एउटा एमएलए भएर मैले भन्दैछु त, बोरा बोरा माने कति एमएलएहरू पुग्यो, क्यालकटामा, तर हाम्रो काम गर्नु सकेन। योपालि चाहिँ सरकार बनाउनुको लागि हाम्रो बलिदान 3टा एमपी दिएको सरकार बनाऊ, तर हाम्रो मुद्दा चाहिँ गर्नुपर्छ भन्दा अमित शाहले भनेको होइन। त्यसमा पनि जनताले कान ठाडो राख्नुपर्छ। जब उहाँ आउनुहुन्छ त्यति बेला अलिक ध्यानपूर्वक सुन्नु पर्यो होइन। के चाहिँ हेर्नुहोस्, अहिले 12 र 13 भन्दै थियो होइन, 12 खरसाङ 13 भन्दै थियो, तर यो भिभिआइपी स्टेटसहरू हो, टाइमिङ्स चेन्ज पनि हुनसक्छ होइन।
अमित शाह कहिले आउँदैछ?
तर हामी इन्तजारमा छौँ। हामी 12 र 13 चाहिँ दार्जिलिङमा भन्ने एउटा टेन्टेटिभ डेट चाहिँ छ होइन।
12 खरसाङ
जेपी नड्डा पनि आउनु हुँदैछ होइन।
अमित शाहसँग जेपी नड्डामा।
होइन, JP Nadda is coming to Kalimpong होइन, PM Modi is coming to Siliguri होइन। सो यो अब दिल्ली नै अब पुरानो प्रथा चाहिँ के थियो भन्दा दिल्लीमा जान्थ्यो, नक्सा खिच्थ्यो अनि छापा आउँथ्यो, भोलि नै अब गोर्खाल्यान्ड पौला जस्तो हुन्थ्यो। तपाईँले मेरो अध्यक्षको एउटा नक्सा भेट्नु पाएन कुनै अखबारमा, हिमाली दर्पणमा कि प्रजाशक्तिमा, हाम्रो छैन। तर हामीले चाहिँ दिल्लीकै मुखरबिन्दबाट number 2, number 1 person in India आज तपाईँहरूको घर आँगनमा ल्याउँदैछ। तपाईँहरूले ध्यानपूर्वक प्रार्थनामा राख्नुहोस् कि मे 2 तारिक जब भोटिङ गनिन्छ अनि बङ्गालमा परिवर्तन आउँछ, त्यति बेला बङ्गालको परिवर्तन सँगसँगै हाम्रो दार्जिलिङ पहाडको परिवर्तन हुन्छ भनेर प्रार्थनामा राख्ने।